हजुर, आउनु।
तपाईँ छिकिन्छ।
मोहन विक्रम कमरेड, मोहन विक्रम कमरेड यता। म कस्तो नचिन्नु त, मैले नचिने हुन्छ झन्डै तपाईँले नाम भन्नुभयो।
यस्तो बेला चाहिँ बिचमा बिस्तारै
उपस्थित कमरेडहरू, साथीहरू,
अलि अगाडि आउनु।
हाम्रो मुलुकको एकजना स्वनामधन्य क्रान्तिकारी जो आफ्नो परिचय लेख्ने हो भने कमरेड कमल कोइराला हुनुहुन्न। उहाँलाई हामी श्रद्धाञ्जलीका लागि उहाँको बारेमा के भन्न सकिन्छ भनेर सोच्दाखेरि मार्क्सको समाधिमा एकले मार्क्स एउटा कमल कोइराला, कमरेड कमल कोइराला हिजो साँझ, हिजो राति 9 बजे नागरिक प्रधानमन्त्री भनौँ मातृका प्रसाद कोइराला र मन्जु कोइरालाका माइला छोरा 1938 मा उहाँ जन्मिनु भएको थियो। 15 अगस्त त्यतिखेर त्यति नाम राख्ने के अरे यो दिन राख्ने चलन कम थियो क्यारे, अथवा त्यसमा वास्ता भएन भनिन्छ। कृष्णप्रसाद कोइरालाले यसको जन्ममिति 15 अगस्त राखिदेऊ, कृष्णप्रसाद भट्टराईले 15 अगस्त राखिदेऊ भनेर बनारसमा भर्ना गर्दाखेरि उहाँको जन्ममिति त्यसरी राखियो। उहाँको विवाह धनादेवीसँग भएको थियो 1969मा र छोरी रिचा कोइराला यहीँ हुनुहुन्छ, छोरा कञ्चन, डाक्टर कञ्चन कोइराला यहीँ हुनुहुन्छ। उहाँले बिए बिएलसम्म पढ्नु भएको थियो। उहाँको जीवनमा एउटा अनौठो घटना के भयो भने उहाँ 17 वर्षको हुनुहुन्थ्यो, बाबा प्रधानमन्त्री हुनुहुन्थ्यो मातृका प्रसाद कोइराला। त्यतिखेर उहाँले कम्युनिस्टहरूको सङ्गतमा उहाँले एउटा जुलुसमा सहभागी हुनुभयो र उहाँ गिरफ्तार हुनुभयो। प्रधानमन्त्रीको छोरो कमल कोइराला र गृहमन्त्री डिल्लीरमण रेग्मीको छोरा मदन रेग्मी दुईटै गिरफ्तार भएर उहाँहरू केही दिन जेल बस्नुभयो। र यो स्मरणीय छ कि त्यो कुलमा सबै काङ्ग्रेसहरू भएका कुलमा हुनु र त्यही परिवारमा जसका 3जना छोराहरू नेपाली काङ्ग्रेसको संस्थापकदेखि अन्तिमसम्म सभापति रहे र प्रधानमन्त्री पनि भए। त्यो परिवारको छोरो, एक्लो छोरो, त्यो बेफिक्र भएकै कारणले गर्दा उसले आफ्नो अन्तस्करणको बोली बोल्ने र अन्तस्करणलाई पछ्याउने मान्छे भएकै कारणले गर्दाखेरि उहाँ कम्युनिस्ट र हुनुभयो। कम्युनिस्ट हुनु एउटा धेरै हिम्मतको कुरा हो, कम्युनिस्ट भएर टिकिरहनु अर्को हिम्मतको कुरा, जिन्दगीभर कम्युनिस्ट रहिराख्नु अर्को कुरा हो। र फेरि सत्ताका अनेक सम्भावनाका बावजुद त्यो सौम्यता, त्यो निष्काम, त्यो प्रवृत्ति, त्यो झन महान कुरा हो। हामीले अब उहाँबाट यी धेरै कुरा व्यक्तिगत जिन्दगीमा पनि हामीले सिक्न पर्ने, सिक्न सक्ने, समाजका लागि धेरै कुरा, धेरै कुरा छोडेर कमल दाई, कमरेड कमल कोइराला जानुभएको छ। 24 वर्षकै उमेरमा उहाँ त्यतिखेरको कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको सदस्य हुनुभयो 19 सालमा र जिन्दगीभर उहाँ देब्रेतिर उभिनु, देब्रेतिर उभिनुभयो भनेको सत्यतिर उभिनु।
जहाँ धनी र गरिबको कुरा हुन्छ गरिबको पक्षमा उभिनु, जहाँ दलित र गैर दलितको।